हेलो नमस्ते, गुड मर्निङ एभ्री वान, सबैजनालाई स्वागत छ फेरि पनि मेरो माई भ्लग्समा। आज चाहिँ हाम्रो मेरो यस दोबा गाउँको 15औं वार्षिक उत्सव तथा भेटघाट कार्यक्रममा हजुरहरू सबैलाई स्वागत छ। अनि विशेष गरेर यो भिडियो चाहिँ मेरो दोबा गाउँवासी जति जो जता पनि सबैजना जता देश विदेशमा छरिएर बस्नुभएको सबै दोबावासीलाई चाहिँ समर्पित छ। स्वीकार्नुहोस् दोबा गाउँको 15औं वार्षिक उत्सव तथा भेटघाट कार्यक्रम।
नमस्कार सम्पूर्णलाई। म दोबा समाज पोखराका सचिव यादगर बुजापुङ। दोबा समाज पोखरा आज जन्मोत्सव तथा भेटघाट कार्यक्रम र 2081 सालको विजय दशमीको शुभकामना आदान प्रदान गर्ने गरी आज असोज 1 गते यस कार्यक्रम गरिएको हो। हाम्रो दोबा समाज 2067 सालमा स्थापना भएको थियो। हालसम्म घरकुरिया 108 जना हुनुभएको छ। दोबा समाजको जग्गा खरिदको विषयमा पनि सम्पूर्णले सहयोग गरिदिनु भएको छ। हालसम्म झन्डै 45-47 लाख जति उठिसकेको भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र कार्यक्रमहरू सञ्चालन हुँदै समापन हुन गइरहेकोमा सम्पूर्णले भिडियो हेरिदिनु भएकोमा मिठु भोतिसज्यूको पनि लाइक सेयर गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
आज हामी सम्पूर्णलाई उहाँले 3 लाख क्याटरिङ बोलाएर हामी सम्पूर्णलाई खाना खुवाउनु भएको छ। त्यसैले उहाँलाई आउने दिनहरूमा पनि सुख शान्ति मिलोस्।
हाम्रो माइती गाउँ दोबाको सधैँ फलोस् फुलोस्, दिन चौगुनी रात चौगुनी हुँदै उन्नति हुँदै जाओस् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
धन्यवाद रेशम रामजालीज्यू र विमला रामजालीज्यूलाई।
आज हाम्रो 15औं वार्षिक उत्सवको उपलक्ष्यमा धेरै धेरै धन्यवाद र welcome गर्न चाहन्छु।
धन्यवाद। म अध्यक्षज्यूबाट सञ्चालनको लागि अनुमति लिइसकेको छु भने प्रमुख अतिथि श्री जुनबहादुर रामजालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथि हवलदार होमबहादुर पूर्जाज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अन्नपूर्ण गाउँ गाविस वडा सदस्य क्याप्टन बुद्धबहादुर दर्बुजाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार श्री पुलमराज रामजालीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आज यस्तो विशिष्ट महिला पनि यस कार्यक्रममा पाल्नु भएको छ कि दोबा स्वास्थ्य चौकीबाट 25 वर्ष कार्यरत गर्नुभएको, हाल अवकाश लिनुभएको जमुना दरबुजा पुन्जुलाई पनि यस स्टेजमा पालिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले देख्न सक्छु र ब्याज वितरणमा यसै दोबा समाजका छोरी सलिना दरबुजाज्यू पनि कतै कहाँ हुनुहुन्छ भने यस स्टेजमा आउनु र त्यसै गरेर माला मण्यार्पण गर्न हाम्रो आमा समूह पनि स्टेजमा उपस्थित भइदिएर मालार्पण गरिदिनु हुन हामी समाजप्रति आभारी व्यक्त गर्न चाहन्छौँ।
विभिन्न ठाउँमा छरिएर बसेका दोबावासीहरूको जमघट यस कार्यक्रममा आफ्नो ठाउँबाट दुःख कष्ट गरेर यहाँ पाल्नुभएका सबै ईश्वर मित्र दाजुभाइ दिदीबहिनी अनि हाम्रा चलिरहेका छोरी चेलीबेटी ज्वाइँ भान्जा अनि साना साना नानी बाबुहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र दोबा समाज पोखराका समिति अथवा आयोजकको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद टक्र्याउन चाहन्छु। आज हाम्रो 15औं वार्षिक उत्सवको उपलक्ष्यमा धेरै धेरै धन्यवाद र welcome गर्न चाहन्छु।
धन्यवाद यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूप्रति।
अब हाम्रो कार्यक्रम रहेको छ दियो बत्ती बालेर उद्घाटन गरिदिन प्रमुख अतिथि ज्यू, सभाध्यक्ष ज्यू, विशिष्ट अतिथिज्यू र उहाँहरूलाई सहयोग गर्ने आमा समूहहरू ज्यू कृपया उद्घाटन गरिदिनु हुन तल्लो स्टेपमा गएर दियो बत्ती बालिदिन समाज आभारी व्यक्त गर्न चाहन्छु। धन्यवाद। कृपया ताली बजाइदिएर आफ्नो उद्घाटनलाई मध्यनजर राख्नु हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।
2,01,821 रुपियाँ दिन चाहन्छु। मैले अहिले दिन्न, पछि दिन्छु, यो तपाईँहरूलाई जानकारी मात्रै हो। म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
आउँदा दिनहरूमा पनि यस्तै यस्तै एक गरेर हाम्रो समाजलाई अगाडि बढाउनको लागि यहाँहरू सम्पूर्णले हातमा हात काँधमा काँध मिलाएर नै सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै म एउटा निवर्तमान अध्यक्ष अथवा संस्थापक अध्यक्षको नाताले यहाँहरू सम्पूर्णलाई के त मेरो तर्फबाट र मेरो तर्फको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन टक्राउँदै म दुई शब्द यहीँ अन्त गर्छु। मेरो तर्फबाट केही गल्ती भए क्षमा। धन्यवाद। नमस्कार। जय दोबा समाज। धन्यवाद।
मगरको छोरी यो पाउ छुन्छ, खिलले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। सम्पूर्णमा नमस्ते। यही आज 2081 साल 6 महिना 1 गतेको दिनमा यही दोबा समाज वार्षिक उत्सव प्रोग्राम साथसाथै भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ बहिनी, मामा माइजू, बाजे बजै उहाँहरूलाई मनैदेखि स्वागत गर्न चाहन्छु। नमस्ते, मेरो नाम कुसुम काम्चाली, मेरो घर चाहिँ म्याग्दी दोबा रहेको छ भने अहिले फुलबारी बसोबास गर्दै आएको छु र आज एज अ काम एउटा पेसाले भन्दा एज अ ग्लोबल हाउस नेपालमा डिस्ट्रिब्युटर साथसाथै ट्रेनरको रूपमा काम गर्दै आएको छु र जिन्दगी एउटा यात्रा हो। त्यो यात्रामा अगाडि बढ्ने क्रममा आज आफू जन्मेको स्वयं एउटा गाउँ समाजदेखि एउटा उद्घोषणको कार्यक्रमहरू निभाउनका लागि एउटा सुनौलो अवसर दिनुहुने दोबा समाज आयोजकलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ निकेश घरपूजा, हामी फुलबारीदेखि छु भने म पनि म्यामसँगै काम गर्दै आइरहेको छु। हामी चाहिँ डिस्ट्रिब्युटरको रूपमा काम गर्दै आइरहेको छौँ र आज यस कार्यक्रम सञ्चालन गर्न दिनुभएकोमा चाहिँ सारा दोबावासीलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। र अब भने चाहिँ हाम्रो चाहिँ पालो रहेको छ नृत्य गर्नतर्फ र हामी समयको मध्यनजर गर्दै चाहिँ अब चाहिँ हामी नृत्यलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। सबैजनामा धन्यवाद। र अब हाम्रो नृत्यको बोल रहेको छ स्वागत गीत, स्वीकारौँ कस्तो हुन्छ।
माइकै बजेन त के हो?
देश रहँदैन, देश नभए जनता रहँदैन। त्यही कारणले गर्दा संस्कृतिलाई हामीले चाहिँ सुरक्षा गरौँ र यसको महत्त्वलाई चाहिँ जोड दिनुपर्दछ। र आज हाम्रो चाहिँ समाजमा पनि विभिन्न किसिमको संस्कृतिहरू रहेको छ र संस्कृतिहरूमा व्यक्तिहरू अहिले चाहिँ धेरै कुराहरू चेन्जिङ पनि भइरहेको छ, तर कता न कता हाम्रो संस्कृतिहरू पनि लोप हुन गइरहेको छ। त्यही कारणले गर्दा आज दोबा समाजले पनि के गरिरहेको छ भन्दा कति कुराहरू हुन्छ जसमा हेर्नुहुन्छ भने छोरीहरू एक ठाउँबाट अर्को ठाउँमा एउटा बिहा गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ पेसाको लागि कति कुराहरू हामी एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, शिक्षाको लागि हामी चाहिँ गाउँबाट टाढा रहनुपर्ने हुन्छ र हामी एकअर्कामा एउटा भेटघाट नभए तापनि हामी चाहिँ वर्षमा एकपटक चाहिँ भेटघाट हुनुपर्छ, एकअर्कामा चिनजान गर्नुपर्छ। साथसाथै हामीमा भएको एउटा संस्कृति, एउटा कलालाई हामीले चाहिँ एउटा पहिचान गर्नुपर्छ भनेर हाम्रो चाहिँ वर्षैप्रति हाम्रो चाहिँ यसरी कार्यक्रमहरू चाहिँ अगाडि बढाउँदै गइरहेको छ।
तागला छ है फेरि। यहाँ तागला।
झाँक्री सालैजो हाम्रो संस्थापक अध्यक्षले फरमाइस गर्नुभएको कि यस्तो एकछिन पछि म एक शब्द बोलौँ। सालैजो भनेको हाम्रो म्याग्दीको एकदम लोक संस्कृति हो। यहाँको रुमाल कसको खस्यो के? म 6000 दिने विचार थियो, एउटा रुमाल खस्यो, 3000 खस्यो, 3000 मात्र दियो। फेरि नाच्छ भने म 6000 दिन्छु। एक आइटम पछि फेरि नाच्छ, फरमाइस गर्ने, 6000 दिन्छु। अब नाच्दैन भने त्यो 3000 खस्यो, फेरि एक आइटम पछि नाच, तिमीहरूले थाकेछौ? म 6000मा फरमाइस गरेँ, यो एकछिनको अर्को आइटम पछि नाच्नु, तबला चेन्ज नदिनु होला है। ल।
नृत्य एज अ कलाकार, एज अ कला, हाम्रो चाहिँ ऊ कलाले उमेर, कलर, रङ, धनी, गरिब, शिक्षित, अशिक्षित हेर्दैन अरे। त्यही कारणले गर्दा कलालाई हामीले चाहिँ सधैँ सुरक्षा गरौँ र यसको चाहिँ एउटा प्रायोरिटी र महत्त्व चाहिँ दिन जरुरी छ।
म आफै कलाकार भएर कपडा चेन्ज गर्दा राम्रोसँग हेर्न पाएन पहिलाका कलाकारहरूलाई। मलाई कस्तो लाग्छ भने कलाकारको दुःख हेरेर आफूलाई मन पर्यो भने आफूले गच्छान्छ सबैले। एकजना तिमीले स्टेप चेन्ज गरेर 1000 घटाएको छु, अलिकति मिस्टेक भयो, अरू मिस्टेक हुनु। तिमी अगाडि आउँदाखेरि यहाँ बाटो छोडिदिनन् क्या, 5000 भन्दा त्यो मिस्टेक भएर मैले 4000मा फरमाइस गरेको छु। धन्यवाद।